मध्यपूर्व युद्धको प्रभाव विश्वभर अहिले देखिन थाल्यो। अर्थात् अमेरिका इरान सैन्य लडाईँको केन्द्र बन्यो विश्वकै सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्ग स्ट्रेट अफ हर्मुज। यो असुरक्षाले अहिले विश्व ऊर्जा बजारलाई नै राम्ररी हल्लाएको छ। यदि चरम अवस्थामा पुग्ने हो भने तेलको मूल्य 150 देखि 200 डलरसम्म पुग्ने सम्भावना छ। विश्व अर्थतन्त्रको धड्कनमा परेको झड्का र ऊर्जा भविष्य आजको न्युज डिकोड यसैमा केन्द्रित छ। मध्यपूर्वमा युद्ध सुरु हुँदा त्यसको प्रभाव केवल युद्ध क्षेत्रभित्र सीमित रहँदैन भन्ने कुरा विश्व इतिहासले बारम्बार प्रमाणित गरि नै राखेको थियो। दोस्रो विश्वयुद्धदेखि लिएर खाडी युद्ध, इराक युद्ध, सिरिया सङ्कट वा 1970को दशकले तेल सङ्कटसम्म मध्यपूर्वमा भएको प्रत्येक ठुलो राजनीतिक वा सैन्य तनावले विश्व अर्थतन्त्रलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारि नै राखेको थियो। सन् 2026मा इरान र अमेरिका बीच बढेको सैन्य तनावले पनि फेरि त्यही ऐतिहासिक चक्रलाई दोहोर्याएको भान गराउँछ। अमेरिका र इजरायलले इरानका केही सैन्य तथा रणनीतिक पूर्वाधारमाथि गरेको हवाई आक्रमणपछि सुरु भएको तनावले प्रारम्भमा सीमित सैन्य टकरावको रूप मात्रै लिएको थियो। तर केही दिनमै यो तनाव क्षेत्रीय सुरक्षाको प्रश्न, समुद्री व्यापारको प्रश्न र अन्ततः विश्व ऊर्जा आपूर्तिको प्रश्नमा रूपान्तरित हुन पुग्यो। इरानले आफ्नो रणनीतिक प्रतिक्रिया स्वरूप खाडी क्षेत्रका सैन्य लक्ष्यहरूलाई मात्र होइन, समुद्री मार्गहरूलाई समेत केन्द्रमा राखेर आफ्नो शक्ति प्रदर्शन गर्न थालेपछि स्थिति अझ जटिल बन्दै गइरहेको छ। यस युद्धको सबैभन्दा संवेदनशील र विश्व अर्थतन्त्रलाई सोझो प्रभावित गर्ने पक्ष भनेको समुद्री मार्गहरूको सुरक्षा नै हो। विशेष गरी पर्सियन खाडी र हिन्द महासागरलाई जोड्ने विश्वकै सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्ग स्ट्रेट अफ हर्मुजमा देखिएको असुरक्षाले अहिले विश्व ऊर्जा बजारलाई हल्लाएको छ। पानी जहाजहरूमा आक्रमणको जोखिम, समुद्री सुरक्षामा बढेको तनाव, सिपिङ कम्पनीहरूको सावधानी र बिमा प्रिमियममा आएको तीव्र वृद्धि जस्ता कारणहरूले अहिले विश्वभर इन्धन आपूर्तिको श्रृङ्खलामा अस्थिरता देखा पर्न थाल्यो। आज विश्व ऊर्जा विश्लेषक, अर्थशास्त्री र नीति निर्माताहरू एउटै प्रश्नमा केन्द्रित छन्। यदि स्ट्रेट अफ हर्मुज लामो समय असुरक्षित बन्यो वा बन्द भयो भने विश्व अर्थतन्त्र के होला, कहाँ पुग्ला? यो प्रश्न केवल ऊर्जा बजारको प्रश्न मात्र हुँदै होइन। यो विश्व व्यापार, विश्व आर्थिक वृद्धि, मुद्रास्फीति र राजनीतिक स्थिरतासँग पनि गहिरो रूपमा जोडिएको सवाल र सन्दर्भ पनि हो। स्ट्रेट अफ हर्मुजलाई विश्व ऊर्जा प्रणालीको सबैभन्दा संवेदनशील समुद्री चोक पोइन्ट मानिन्छ। पर्सियन खाडीलाई ओमानको खाडी हुँदै हिन्द महासागरसम्म जोड्ने यो समुद्री मार्ग भौगोलिक रूपमा धेरै ठुलो देखिँदैन। यसको चौडाइ करिब 33 किलोमिटर मात्रैको छ, तर जहाजहरू सुरक्षित रूपमा आवत जावत गर्न सक्ने वास्तविक मार्ग अझ साँगुरो हुन्छ। केवल करिब 11 किलोमिटर यही सानो मार्गबाट विश्व ऊर्जा व्यापारको ठुलो हिस्सा प्रवाह हुन्छ। ऊर्जा बजारका तथ्याङ्क अनुसार औसतमा दैनिक करिब 20 मिलियन ब्यारेल तेल यही मार्गबाट विश्व बजारमा पुग्ने गरेको छ। यो विश्वको कुल तेल खपतको करिब पाँचौं भाग अर्थात् लगभग 20% हो। समुद्री मार्ग मार्फत हुने विश्व तेल व्यापारको झन्डै एक चौथाइ पनि यही बाटोबाट हुने गर्छ। यसको अर्थ विश्व अर्थतन्त्रको ठुलो हिस्सा यसै साँगुरो समुद्री मार्गमा निर्भर छ। मध्यपूर्वका प्रमुख तेल उत्पादक देशहरू साउदी अरब, इराक, कुवेत, संयुक्त अरब इमिरेट्स र कतारबाट निर्यात हुने तेल र ग्यासको ठुलो हिस्सा यही समुद्री मार्ग हुँदै विश्व बजारमा पुग्ने गर्छ।
एसियाली अर्थतन्त्रहरू विशेष गरी चीन, भारत, जापान र दक्षिण कोरिया आफ्नो ऊर्जा आवश्यकताको ठूलो हिस्सा यही मार्गबाट आउने तेलमा निर्भर रहेका छन्। यही कारणले ऊर्जा विज्ञहरूले स्ट्रेट अफ हर्मुजलाई विश्व ऊर्जा प्रणालीको धड्कन वा घाँटी भनेर वर्णन गर्ने गरेका छन्। यदि यो मार्ग सुरक्षित रह्यो भने विश्व ऊर्जा बजार स्थिर रहन सक्छ, तर यदि यहाँ कुनै अवरोध आयो भने त्यसको असर तुरुन्तै विश्वभर फैलन सक्छ। इरान अमेरिका तनाव बढेपछि समुद्रमा देखिएको सुरक्षा अहिले ऊर्जा बजारको सबैभन्दा ठूलो चिन्ताको सवाल हो। जहाजहरूमा आक्रमणको दृश्यहरू, ड्रोन हमलाको सम्भावना, समुद्री सुरक्षामा गरिएको सैन्य तैनाथी र बारुदी सुरुङ राखिएको हुन सक्ने रिपोर्टहरूले सिपिङ कम्पनीहरूलाई सतर्क बनाएका छन्। समुद्री व्यापारमा जोखिम बढ्दा सबैभन्दा पहिले बीमा उद्योग प्रभावित हुन्छन्। जहाज सञ्चालन गर्ने कम्पनीहरूले युद्ध क्षेत्रबाट आफ्नो जहाज गुजार्दा विशेष प्रकारको वार रिस्क इन्सुरेन्स लिनुपर्छ। जब युद्ध जोखिम बढ्छ, बीमा प्रिमियम पनि अत्याधिक बढ्छ। पछिल्ला दिनहरूमा यही भएको छ। बीमा कम्पनीहरूले हर्मुज मार्गलाई उच्च जोखिम क्षेत्र घोषणा गरेका छन्। यसको अर्थ जहाज सञ्चालन लागत अचानक बढेको छ। केही सिपिङ कम्पनीहरूले जोखिम टार्न वैकल्पिक मार्ग प्रयोग गर्न थालेका छन्। अफ्रिकाको दक्षिणी किनार हुँदै केप अफ गुड होपको मार्ग प्रयोग गर्दा जहाजको यात्रा समय 10 देखि 15 दिनसम्म बढ्न सक्छ। ढुवानी लागत पनि उल्लेख्य रूपमा बढ्छ। ढुवानी लागत बढ्दा त्यसको प्रभाव केवल तेल बजारमा मात्र सीमित हुँदैन। खाद्यान्न, औद्योगिक कच्चा पदार्थ, उपभोग्य वस्तु र निर्माण सामग्रीको मूल्य पनि बढ्न सक्छ। यसरी समुद्री मार्गमा भएको असुरक्षाले विश्व अर्थतन्त्रमा बहुआयामिक प्रभाव पर्न सक्छ। ऊर्जा बजारको एउटा विशेषता के हो भने यसले केवल वर्तमान आपूर्ति मात्र होइन, भविष्यको जोखिमलाई पनि मूल्यमा समेट्ने गर्छ। यदि बजारलाई लाग्यो कि भविष्यमा तेल आपूर्ति अवरुद्ध हुन सक्छ भन्ने, तेल मूल्य तत्काल बढ्न सक्छ। इरान अमेरिका तनावपछि अन्तर्राष्ट्रिय बजारमा केही प्रतिक्रिया देखिन थाले। ब्रेन्ट क्रुड तेलको मूल्य उल्लेख्य रूपमा बढ्दै प्रति ब्यारेल $100 को सीमाभन्दा माथि पुगेको छ। ऊर्जा विश्लेषकहरूका अनुसार यदि हर्मुज मार्ग लामो समय असुरक्षित रह्यो भने तेल मूल्य अझ बढ्न सक्छ। चरम अवस्थामा 150 देखि $200सम्म पुग्ने सम्भावना पनि व्यक्त गरिएको छ। इतिहासले पनि यस्तो सम्भावनालाई अस्वीकार भने गर्दैन। 1970को दशकमा मध्यपूर्वमा भएको तेल सङ्कटले विश्व अर्थतन्त्रमा ठूलो झड्का दिएको थियो। त्यस समयमा तेल निर्यातमा आएको अवरोधले विश्वव्यापी मुद्रास्फीति र आर्थिक मन्दी निम्ति आएको थियो। आजको विश्व अर्थतन्त्र अझ ठूलो र जटिल भए पनि ऊर्जा प्रणाली अझै तेलमै निर्भर छ। त्यसैले ऊर्जा बजारमा आएको कुनै पनि ठूलो झड्काले विश्व अर्थतन्त्रलाई प्रभावित गर्न सक्छ। स्ट्रेट अफ हर्मुजबाट जाने तेलको ठूलो हिस्सा एसियाली देशहरूमा पुग्छ। चीन, भारत, जापान र दक्षिण कोरिया विश्वका सबैभन्दा ठूलो ऊर्जा उपभोक्ता देश हुन्। यी देशहरूको उद्योग, यातायात र ऊर्जा उत्पादन प्रणाली ठूलो मात्रामा आयातित तेलमा भर परेको छ। विशेष गरी मध्यपूर्वबाट आउने तेल उनीहरूको आर्थिक गतिविधिको महत्त्वपूर्ण आधार नै हो। यदि हर्मुज मार्ग लामो समय बन्द रह्यो वा असुरक्षित रह्यो भने एसियाली अर्थतन्त्रमा उत्पादन लागत बढ्न सक्छ, उद्योगहरूको लागत मूल्य बढ्न सक्छ र निर्यात प्रतिस्पर्धा घट्न सक्छ। यसले विश्व व्यापार प्रणालीलाई पनि प्रभावित गर्न सक्छ, किनकि एसियाली देशहरू विश्व उत्पादन प्रणालीका केन्द्र मानिन्छन्। भारत विश्वको तेस्रो ठूलो तेल उपभोक्ता देश हो। भारतले आफ्नो तेल आवश्यकताको अधिकांश हिस्सा आयात गर्छ र त्यसको ठूलो अंश मध्यपूर्वबाट नै ल्याउने गर्छ। तेल मूल्य बढ्दा भारतको अर्थतन्त्रमा धेरै स्तरमा प्रभाव पर्नेछ।
पेट्रोल र डिजेल महँगो हुँदा यातायात खर्च बढ्छ, कृषि उत्पादनको लागत वृद्धि हुन्छ, उद्योगको लागत पनि बढ्न सक्छ। यस्तो अवस्थामा मुद्रास्फीति बढ्ने र आर्थिक वृद्धि दरमा दबाब पर्ने सम्भावना उच्च हुन्छ। त्यसैले भारतको नीति निर्माताहरू ऊर्जा आपूर्ति विविधीकरण, राजनीतिक तेल भण्डारण विस्तार र वैकल्पिक ऊर्जा स्रोत विकासमा ध्यान दिइरहेको देखिन्छ। चीन विश्वकै सबैभन्दा ठूलो तेल आयातकर्ता राष्ट्र हो। चीनले ऊर्जा सुरक्षालाई राष्ट्रिय रणनीतिक प्राथमिकता बनाएको छ। चीनले रणनीतिक तेल भण्डार निर्माण गरेको छ। साथै रुस, मध्य एसिया र अन्य क्षेत्रबाट पाइपलाइन मार्फत ऊर्जा आयात बढाएको छ। चीनले नवीकरणीय ऊर्जा विशेष गरी सौर्य र पवन ऊर्जामा विश्वकै ठूलो लगानी गरेको छ। तर यति हुँदाहुँदै पनि चीनको विशाल उद्योग प्रणाली अझै आयातित तेलमा निर्भर भएकोले मध्यपूर्वको कुनै पनि सङ्कटले चीनलाई ठूलै प्रभाव पर्न सक्छ। विश्व ऊर्जा व्यापारमा देखिएको अस्थिरतालाई कम गर्न अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी सदस्य देशहरूसँग समन्वय गरेर रणनीतिक तेल भण्डारणबाट ठूलो परिणाममा तेल बजारमा पठाउने निर्णय गरेको छ। यसको उद्देश्य भनेको अल्पकालीन रूपमा बजारलाई स्थिर बनाउनु र मूल्य वृद्धिको दबाब कम गर्नु हो। तर ऊर्जा विश्लेषकहरूका अनुसार यस्तो कदम अस्थायी समाधान मात्र हुन सक्छ। यदि युद्ध लामो समयसम्म जारी रह्यो भने आपतकालीन भण्डारण पनि सीमित हुन्छ। नेपाल आफै तेल उत्पादन गर्ने देश होइन। नेपालले सम्पूर्ण पेट्रोलियम पदार्थ भारतबाट आयात गर्छ। भारतमा तेल मूल्य बढ्दा त्यसको प्रभाव नेपालमा पनि तुरुन्तै पर्छ। इन्धन महँगो हुँदा यातायात खर्च बढ्छ, निर्माण लागत बढ्छ र खाद्य मूल्य बढ्न सक्छ। यसले समग्र मुद्रास्फीति बढाउने सम्भावना हुन्छ। त्यसैले विश्व ऊर्जा बजारमा देखिएको अस्थिरता नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्रका लागि पनि महत्त्वपूर्ण विषय हो। अझ पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यका लगायतका अरू सहरहरूमा ग्यासको लाइन देख्न थालिएको छ। इरान अमेरिका युद्धले विश्व ऊर्जा प्रणालीको कमजोर पक्षलाई उजागर गर्यो। विश्व अर्थतन्त्र अझै सीमित भूराजनीतिक क्षेत्रमा केन्द्रित तेल आपूर्तिमा निर्भर छ। यही कारणले अहिले धेरै देशहरू ऊर्जा स्रोत विविधीकरण, रणनीतिक भण्डार विस्तार र नवीकरणीय ऊर्जामा लगानी बढाइरहेका छन्। विद्युतीय गाडी, सौर्य ऊर्जा, पवन ऊर्जा र हरित हाइड्रोजन भविष्यको ऊर्जा प्रणालीका सम्भावित आधार मानिएका छन्। विश्व राजनीतिमा ऊर्जालाई हेर्दा इरान अमेरिका युद्धले फेरि एकपटक विश्वलाई एउटा महत्त्वपूर्ण पाठ दिएको छ। ऊर्जा सुरक्षा अब केवल आर्थिक विषय मात्र होइन, यो भूराजनीतिक स्थिरताको केन्द्र बनेको छ। यदि विश्वले ऊर्जा स्रोत विविधीकरण गर्न सकेन र वैकल्पिक ऊर्जा प्रणाली विकास गर्न सकेन भने मध्यपूर्वको कुनै पनि सङ्कटले भविष्यमा पनि विश्व अर्थतन्त्रलाई झन गहिर्याउन सक्नेछ। ऊर्जा भविष्यको प्रश्न अब केवल तेल बजारको प्रश्न मात्र होइन, यो विश्व राजनीति, अर्थतन्त्र र मानव विकासको दीर्घकालीन दिशा तय गर्ने प्रश्न, सवाल र सान्दर्भिकता बनेको छ।